त नयाँ लुगा चाहिँ फेरि यसो तरुनी। रिसले यस्तो हेरिरहेको छ, यस्तो हेरेर, यस्तो गरेर हिँडेर। गिटारैको तालैमा नाचे आज छम्म छम्म। So hello guys, welcome back new vlog. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम आरामै छु। अनि धेरै दिन पछाडि भ्लगमा आइयो नि त। अनि भ्लग सब अब त्यही हो, बोल्नु पनि बिर्सेको छु के के भन्नुपर्ने होइन। अनि मलाई अनौठो देखिरहेको होला है। सो यस्तो कपालमा अब देख्दाखेरि सो त्यही हो, लास्टै लामो, खास त्यही त्यतिकै ठिकै थियो तर लामो भयो अरे होइन। अनि सबैले अब ठुलो मान्छेहरूले लामो भयो यताउति थर्काएको थर्काएको गर्दैछ, अनि रिस उठेर हानिदिएको मैले। अनि सो आजको मेरो भ्लग कस्तो हुन्छ भने अब त्यही हो, कस्तो काम हुन्छ। अब घाँस काट्नु जानु आँटेको, टक्क खाजासाजा पनि खाइयो होइन। अनि अब घाँस काट्नु जानु आँटेको। अनि त्यही हो साथीहरू, अब घाँस काट्नु जानु आँटेको म चाहिँ। अनि यहाँ चाहिँ टक्कै चाहिँ अब खाजा बनाउँदै, ए भात अब बनाउँदैछ नि त। अब म चाहिँ टक्क जुत्ता लाउने, गमबुट्स लाउने, अनि त्यसपछि घाँस काट्नु जाने विचार छ। सो हेरौँ आजको कस्तो हुन्छ, हेरिदिनुहोस् है। अनि सो त्यही हो, तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला है, होला त्यस्तै खोलै खोला। सो गाइस एकछिन ल साथीहरू, म चाहिँ टक्क गमबुट ए के गर्नु अब, यस्तै छ गाउँघरमा, सबैको यस्तै हो होइन। यो बाख्रालाई घाँस लाउँदा लाउँदै म नि बुढो हुन्छु होला साथीहरू। ल टक्क मैले गमबुट पनि लगाइसकेँ है, देख्न सक्नुहुन्छ गमबुट पनि लगाइसकेँ। अब टक्क एउटा ज्याकेट लाउनु पर्ने हुन्छ, राखिदिउँ न त, अट्ने रहेछ। सो यो चाहिँ काम गर्ने हो होइन, अनि काम गर्दा गर्दै थोत्रे भइसक्यो यो चाहिँ। अनि त्यही भएर अब काम गर्दा लाउनु पऱ्यो नि त थोत्रेहरू त। नयाँ लुगा चाहिँ फेरि यसो तरुनी भएको खेर मात्रै लाउने हो क्या होइन, पुरानो लुगा चाहिँ यसरी काम गर्दा लाउनुपर्छ, काम गर्दा लाउनुपर्छ होइन। यस्तो हाम्रो के अरे खेमे के अरे उयो भने जस्तो, मुर्रा ग्याङ भने जस्तो, तर मेरो ग्याङ छैन, एक्लै छु। टक्क लाएँ अब। यहाँ चाहिँ हेलो भन्दै, औ औ
के भयो?
हेलो भन्नु।
Hello, hello, hello.
यसको चाहिँ आजदेखि परीक्षा एक्जाम छ कि, त्यो भएर अलिकति हुन्छ नि, त्यही भइरहेछ। अनि अब हँसिया र यो पन्जा बोक्नुपर्ने हुन्छ हातको सुरक्षितको लागि होइन। अब हात सुरक्षित यताउति गर्नु पऱ्यो नि त। सो त्यही हो, आजको भ्लग कस्तो हुन्छ भने अब त्यही हो, खासै यताउति छैन होइन। अनि अब डोको बोक्नुपर्ने हुन्छ, दुईवटा डोको मात्र छ फेरि। अब यसलाई यस्तो पार्ने, ठुलो डोकोमा त नकाट्ने, सानो डोकोमा काट्ने, ठुलो डोकोलाई पर फ्याँक्ने, सानो डोको लाने। सो यो आरु बखडाको बोट हो कि, आरु बखडा रहनु त रहेछ, तर म अहिले टिप्नु अल्छी लागिरहेछ। अनि सो त्यही हो साथीहरू होइन। अनि साँच्चीमा त घरै देखाउनु बिर्सेँ, घर देख्नु आरु पनि छ फेरि, कहाँनिर काट्नु जाउँ घाँस चाहिँ। अब यतापट्टि जङ्गलै जङ्गल छ, जङ्गल जङ्गल होइन। सो मलाई चाहिँ अर्को त्यो पोहोरको वर्षको याद आयो क्या, टक्क यही थियो मेरो यो ज्याकेट पनि होइन। अनि यस्तै टाइपले थिएँ, सेम कपाल पनि यस्तै थियो, काटेँ त्यतिखेर मैले यस्तै काटिरहेको थिएँ होइन। अनि सो त्यही हो, अब के भन्नु र यार साथीहरू। ल एकछिनमा भेटौँ ल, लास्टै लामो हुन्छ होला फेरि, फेरि त्यही हो।
मेरोमा चाहिँ धेरै स्टोरेज छैन कि, त्यही भएर। ल एकछिनमा भेट्नुपर्छ। ल त साथीहरू, म चाहिँ आइसकेँ टक्कसँगले घाँस भएको ठाउँमा। घाँस भएको भन्दा पनि घर छेउमै रहेछ, ठ्याक्कै यहीँनिर रहेछ कि, त्यही भएर म अब फोन चाहिँ होइन टक्क यस्तो क्या, पानी हाल्यो भने यस्तो गर्ने अनि पानी हाल्यो यस्तो गर्ने। सो ल अब यसको एक डोको पुऱ्याउनु छ घाँस चाहिँ होइन। अनि मेरो लागि सुरक्षितको लागि पन्जाहरू छ होइन, यसलाई टक्क यसरी लाउने। तर यहाँ हेर्नुहोस् ल, यहाँ मुसा आएर टेन्सन भइरहेछ कि, मुसा मुर्रा ग्याङ जस्तो मुसा आएर। यी फेरि यसमा त होइन, यसमै थियो। सो त्यही हो होइन, अब के गर्नु, गाउँघरको यस्तो छ। तिमीहरूको नि, तिमीहरूको त्यो धान रोप्नेहरू त के निक्लिरहेको छ, तेल निक्लिरहेको होला होइन, नाच्नु मन लागेको छ त्यो सम्झिँदा चाहिँ। ल साथीहरू, टक्क अब घाँस टिप्नु लाग्यो म। Oh my God, this is my potato is the very happy. So ल त साथीहरू, भारी पुगिसकेँ, टक्क लाएर भारी पनि पुगिसक्यो। अब यसलाई बोक्नुपर्ने हुन्छ, बाख्रा खोरसम्म लाएर बोक्नुपर्ने हुन्छ। सो त्यही हो, एकछिन साथीहरू। ल साथीहरू, मैले घाँसको भारी बोकेको कि कस्तो पल्ट्यो जस्तो कि, पछाडि हेर्नु यस्तो धुम्म भइरहेछ आज, धुम्म धुम्म यस्तो टेन्सन छ नि गाउँघरमा, यस्तो टेन्सन छ कि, टेन्सन टेन्सन। मेरो चाहिँ पेट पोलेर क्या आज गाह्रो भइरहेछ कि, अरू त त्यही हो, त्यो पेट पोलेर चाहिँ टेन्सन भइरहेछ। ल साथीहरू, बाख्रा घरमा भेट्नुपर्छ ल। ल त साथीहरू, म चाहिँ टक्कै घाँसको भारी लिएर आएको, यहाँ टक्क अब यहाँ राख्नुपर्ने हुन्छ यसलाई। यस्तो गरेर अब यसलाई फेरि ल्याउनु पर्ने हुन्छ, यस्तो सफा हान्नुपर्ने हुन्छ फेरि। त गरी खानै दिँदैन यार, के भएको, अलिक गरी खाँदैन यार, हामीलाई पनि माया देऊ यार। तर पोलेर भने क्या आज। ल त साथीहरू, घाँसको भारी टक्क लाग्यो कि। है तेरो अहिले। ल साथीहरू, हाम्रोमा चाहिँ तिनवटा बाख्रा छ कि, अनि मैले अघि भिडियो बनाउँदै थिएँ तर कस्तो उयो भएन रहेछ। अनि यसको हेरौँ न, यो छ त, यो देखेको छ छैन यहाँनिर, यो छ त, यो यसले यसको बच्चा हो नि त यो। अनि उयो हेरौँ, छुको कि मैले एक्कासी आएर घाँस खान छोडी छोडी आइदियो क्या, अर्को मस्त खाइरहेछ। अनि हेरौँ तेरो उयो डर लाग्यो आम्मामा। यतिको चाहिँ हुनुपर्छ कि होइन, यतिको साथ दिनुपर्छ आफ्नो छोराछोरीहरूलाई क्या। ए आम्मामा, रिसले यस्तो हेरिरहेछ कि मलाई, यस्तो हेरिरहेछ, यस्तो गरेर हेरिरहेछ। सो गाइस, अब त्यही हो, आजको भ्लग यस्तै हुन्छ, अब के भन्नु होइन, अब त्यही हो। ल यो एकछिनमा यो ढोका लाउँदै नि भेट्नुपर्छ ल। ल त साथीहरू, म चाहिँ घर आइसकेँ। घरमा एउटा दामी फुल फुलिरहेको रहेछ कि, सही।
एकछिन देखाउँछु। ल त साथीहरू, म चाहिँ टक्क हात खुट्टा धोएर होइन, यहाँ माथि यसो अब यहाँनिर आइरहेको छु म चाहिँ। तपाईँहरूलाई एउटा गीत सुनाइदिन्छु ल म। अडेन अडेन फोनै क्या, उतापट्टि अडाउने ठाउँ छैन कि। सो त्यो एकछिनमा ल। ल साथीहरू, अब काम सकेपछि यही हो मेरो चाहिँ जहिले। कस्तो लाग्छ? कुन गीत गाइदिउँ त? एउटा गीत गाउँछु अनि भिडियोलाई इन्डिङ हानिदिन्छु ल, अन्तिम। आकाशैको कालो बादल पानी पर्‍यो छम्मा छम्मा, मादलको तालैमा नाचे आज छम्मा छम्मा, मादलको तालैमा नाचे आज छम्मा छम्मा, गिटारैको तालैमा नाचे आज छम्मा छम्मा। सो यति नै। त्यही हो, मेरो भिडियो चाहिँ आजको कस्तो भयो, यति नै हो। हावा तालको भिडियो छ, जस्तो भयो नि यसो हेरेर होइन साथ दिनु होला, अनि साथ सपोर्ट सब्सक्राइब गर्दै गर्नु होला है। अनि म पनि अब त्यही हो, भिडियो अहिले खासै लाएको छुइनँ नि त, ल बिस्तारै लाउनेछु। अनि सो त्यति बेलासम्म चाहिँ सब्सक्राइब अनि लाइक कमेन्ट सेयर है, त्यही हो। अनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरैजनाले अन्तिमसम्म हेर्दैन नि त हेर्नु त, तर तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि सो त्यही हो, आजको भिडियो कस्तो भयो त्यही हो। अनि अब जानेखेरि एउटा गीत ल। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। सो ल गाइज, यतिलाई आजको भिडियो चाहिँ यति नै भन्छु म चाहिँ होइन। अनि सो त्यही हो नि त, अब यताउति यताउति गर्दा के गर्दा यता गाउँघरमा त्यस्तै हुन्छ, काम साम के के हुन्छ कि, त्यही भएर। ल सो आजको भ्लग यस्तै भयो। ल tata bye bye, tata bye bye भन्दै आजको भ्लग यहीँनिर इन्ड गर्न चाहन्छु है त।